We could be donor country. म त ठोकुवा साथ भन्न सक्छु कि हामी दाता राष्ट्र बन्न सक्छौँ, हामीले कसैको अगाडि चाहिँ गुहार्नु पर्दैन। पैसा उठाउनुहोस्, पैसा तपाईँले भन्नुभएको छ पैसा बाँकी छ, उनीहरू उद्योगीले भन्छ ल पैसा बाँकी छ भने हामी तिर्छौँ भनेपछि अब आयो कर्नमा, अब आयो भने पैसा कति बाँकी छ भने त्यसको प्रमाण दिनुहोस्, हामी पैसा तिर्छौँ। यही त हो नि, मिडल पोइन्ट नै यही हो।
त्यही हो। हजुर,
हामीले अब त्योभन्दा बढी के छ र?
भनेपछि यो चाहिँ अब यो हिसाबले त यो त लामै जाने देखियो।
अब के गर्न सक्छौँ भन्नुहोस्, हामी के गरौँ भन्नुहोस्? हामीले त बारम्बार यो कुरा गरिरहेछौँ, यसको चाहिँ निक्योल चाहिँ चाँडै हुनुपर्छ, किनभने यसबाट राष्ट्रको एउटा चाहिँ औद्योगिक वातावरण त अलिकति यो पनि हुन्छ र साथसाथै अहिलेको परिस्थितिमा जुन एउटा चाहिँ खुस्किएको अवस्था छ, मनोबल एकदम खुस्किएको अवस्थामा छ उद्योगीहरूको, त्यो त झन् खुस्किन्छ नि कि आज मेरो खुट्टा तल चाहिँ मेरो भुइँ नै हुँदैन भन्ने कुरो मलाई पनि थाहा छैन भन्ने कुरो आज जे कुरो पनि हुनसक्छ नि, आज केही कुराहरू पनि हुनसक्छ।
यसले गर्दा केही केही उद्योगीहरूसँग मैले कुरा गर्दा चाहिँ उहाँहरू के हुन्छ भने अब भएन उद्योग गर्न सकिएन भने तपाईँले अघि भन्नुभएको थियो अलिकति ताला बुझाइदिउँ बरु बाहिर जाउँ, त्यस्तो पनि सम्भावना हुन्छ।
भोलि होइन बाहिर जाउँ भन्दा पनि ताला बुझाउने सम्भावना त हुनसक्छ नि। भोलि त्यसले उद्योगै चलाउन नसकेको खण्डमा आज एउटा पूर्वको एउटा उद्योगले आफ्नो कर्मचारीहरूलाई चाहिँ 3500 कर्मचारीलाई चाहिँ बिदामा बस, अब तपाईँहरू बिदामा बस भनेर भनिदिइसक्यो। अब भोलि त्यो उद्योग चाहिँ धेरै अलिकति केही दिन बढी बन्द भयो भने त भोलि त्यसले बन्द पनि गर्न सक्छ नि, कुनै ठुलो कुरो छैन त्यो त। यसले गर्दाखेरि मलाई के लाग्छ भने यो नेसनल इन्ट्रेस्टको कुरा गरेँ मैले, राष्ट्रिय हितको लागि मलाई लाग्छ यो यति ठुलो चाहिँ विषय होइन, जल्दी जति ठुलो चाहिँ बनाइएको छ यसलाई चाहिँ चाँडै नै समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब 6 वर्ष त भइसक्यो, विवादै भएको 6 वर्ष भयो।
समाधान भयो तर समाधान त गर्नुपर्छ, कहीँ न कहीँ त सुरुवात त गर्नुपर्छ, समाधान त गर्नुपर्छ।
हजुर
आज यो विवादै नरहेको भए त हामी त्यो 6 वर्ष अगाडि नै यदि पैसै तिर्नुपर्ने त 6 वर्ष अगाडि नै तिर्दिन्थ्यो नि।
हजुर, यसले गर्दाखेरि अहिले
यो सोच्नु न, यो त एउटा न्याय र अन्यायको लडाइँ हो, यो सत्य र असत्यको लडाइँ हो।
तपाईँ त्यसो भन्नुहुन्छ, तर यसले गर्दा यसको बाई प्रोडक्ट चाहिँ कस्तो भयो भने एउटा तपाईँले भनिहाल्नुभयो देशको व्यावसायिक वातावरण बिग्रियो एक, अर्को त उद्योगी व्यापारी भनेको सबै चोर हुन्, ठग हुन्, पैसा तिर्दैनन् भन्ने एउटा ब्ल्याङ्केट न्यारेटिभ क्रिएट भयो। यो त झन् खतरनाक हो नि।
एकदम खतरनाक हो, यो राम्रो कुरो होइन। खतरनाक भन्दा शब्दभन्दा पनि यो शब्द यो राम्रो कुरो होइन। उद्योगी व्यवसायीहरूमा यदि लगानीको एउटा चाहिँ भनौँ न, भोलि त्यो लगानी कसले गर्छ फेरि? लगानीको प्रत्याभूति नै हुँदैन भने भोलि एउटा कुनै पनि रूपमा एउटा चाहिँ ट्याक्सको रूपमै कुनै एउटा चाहिँ अनसिन ट्याक्सकै रूपमा भोलि इम्पोज भइदिन्छ भने यस्तो ठाउँमा चाहिँ हामी कसरी काम गर्ने भन्ने कुरो पनि एउटा चाहिँ सृजित हुनसक्छ भन्ने कुरो चाहिँ मैले भन्न खोजेको हो कि औद्योगिक हामी यदि नेपाललाई हाम्रो मुलुकलाई यदि हामीले ट्रान्सफर्म गर्नु छ भने, हाम्रो देशलाई चाहिँ हामीलाई चाहिँ एउटा शिखरमा पुर्याउनु छ भने आज यति ठुलो जेनजी आन्दोलन भयो हेर्नुहोस्, यति खर्बौँ रुपियाँको नोक्सान भयो, धेरै युवावर्गहरू चाहिँ आफ्नो ज्यान गुमाउनु पर्ने भयो। हेर्नुहोस् यो जस उसको उनीहरूको घरमा परिवारमा सोध्नुहोस् न, उनीहरूको घरमा कस्तो बिचल्ली छ, उनीहरूको घरमा आज जुनको कसैको बच्चा मरेको छ, यो मारिएको त्यो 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 त्यसको घरमा गएर त्यसको बिचल्ली हेर्नुहोस् न। आज यति ठुलो चाहिँ बलिदान भयो, यति ठुलो काम भयो, आन्दोलन भयो, के को लागि भयो? सुशासनको लागि। सुशासन भनेको के हो? म तपाईँलाई प्रश्न गर्छु, सुशासन भनेको के हो? सुशासन भनेको कि शासन सु र शासनको चाहिँ सन्धि विच्छेद हो नि, त्यसको मतलब के? न्याय भएको शासन, न्यायोचित भएको न्याय भएको शासन, कानुन अनुसार देश चल्नु पर्यो, यति मात्रै हो।
कानुन अनुसार देश चल्नु पर्यो,
र यही कुरा चाहिँ आज म भन्दैछु, आज म बारम्बार यो कुरा गरिरहेको छु कि हाम्रो युवावर्गहरू जानु हुँदैन, हामीलाई चाहिँ देशमै हाम्रो अवसरहरू छन्, देशमै अवसर सिर्जना गर्नुपर्छ। मैले बारम्बार यो कुरा चाहिँ आफ्नो विगतका इन्टरभ्यूमा पनि मैले भनिरहेका छु कि राज्यले यस्तो स्किमहरू ल्याउनुपर्छ युवावर्गहरूलाई लक्षित गरेर कि तिनीहरू चाहिँ देशमै कुनै काम गर्नको लागि चाहिँ आकर्षित होस्, उत्साहित होस्, उनीहरूलाई चाहिँ देशमै एउटा स्टार्टअपहरूको लागि चाहिँ हदसम्म म भन्दैछु फेसिलिटेसन गर्नुपर्छ राज्यले, ताकि उनीहरू गर्न।
प्रोत्साहित हुन्। हजुर,
किन भनिरहेको छु मैले यो कुरो? किनभने आज देश विकास गर्ने हो, त्यसलाई रेमिटेन्सबाट देश विकास हुँदैन है। रेमिटेन्सबाट चाहिँ कुनै अर्थतन्त्रको कुनै बलियो पक्ष देखिँदैन। रेमिटेन्स भनेको रेमिटेन्स आइराखेको छ, तपाईँको फरेन रिजर्भ फोरेक्स बढेको छ, त्यो बाहेक अरू के भएको छ तपाईँलाई बताउनुहोस्?
बढिरहेछ,
फोरेक्सबाट चाहिँ त्यो रेमिटेन्सबाट चाहिँ त देश चल्दैन नि। देश चल्ने हो भनेको यहाँबाट यहाँको औद्योगिक र व्यावसायिक गतिशील भएपछि चाहिँ चल्ने नि।
यहाँ उत्पादनशील हुनु पर्यो।
आज देशहरू चाहिँ जनता युवाहरू पलायन भइराखेको छ, किन भइराखेको छ? यो विषयमा चाहिँ सरकार हदभन्दा बढी चाहिँ गम्भीर हुनुपर्ने अवस्था छ।
किनभने यदि आज भन्नुहोस् न, आज चाहिँ उद्योगीहरूको पनि साथीहरू, आज उद्योगी साथीहरूसँग कुरा हुन्छ, उनीहरूको नेक्स्ट जेनेरेसन छ, they are not willing to continue their business. अब धेरै साम्राज्य बनाएको छ 6 पुस्तादेखि, आज 7 पुस्तादेखि, आज मेरै कुरा गर्नुहुन्छ 6 पुस्तादेखि हामी उद्योगमा छौँ यहाँ नेपालमा।
हजुर हजुर
तर अब नेक्स्ट जेनेरेसनहरू चाहिँ तिनीहरू भन्छन् यति समस्या छन्, यति कम्प्लिकेसन्सहरू छ भनेपछि कसरी चाहिँ उद्योग हुन्छ, कसरी चाहिँ हाम्रो देश चाहिँ बढ्छ भन्नुहोस्। हामी एकतिर भन्दैछौँ कि हामीलाई देशलाई हामी ट्रान्सफर्म गर्न सक्छौँ, ट्रान्सफर्म मात्रै होइन, म त यतिसम्म भन्न सक्छु कि हाम्रो मुलुकमा यति पोटेन्सियल छ कि हामी we could be donor country. म त ठोकुवा साथ भन्न सक्छु कि हामी दाता राष्ट्र बन्न सक्छौँ, हामीले कसैको अगाडि चाहिँ गुहार्नु पर्दैन।
हजुर।
हाम्रो मुलुकमा यति चाहिँ पोटेन्सियल छ, तर त्यो पोटेन्सियल गर्नको लागि त सबैजना क्रियाशील त हुनु पऱ्यो नि।
कानुनी राज्य हुनु पर्यो, मुख्य कुरा। कानुनी राज्य नभएर नै आज यो समस्या आयो,
म त बोल्दा नि एकदम
पीडा हुन्छ।
पीडा न अन्दरमा भित्रबाट चाहिँ एकदम द्रवित हुन्छ कि म के गरौँ, रोइदिउँ जस्तो लाग्छ।
फेरि अन्त्यमा समाधान त गर्नै पर्छ एक न एक दिन। यो लामो जति लामो जान्छ, तपाईँले भने जस्तै यो त झन् कम्प्लिकेटेड हुँदै जान्छ, विभिन्नका विभिन्न स्वार्थले काम गर्लान्। समाधान गर्ने एउटै उपाय के? फेरि भने मैले फेरि सोधेँ, के गरेर समाधान गर्ने यसलाई? एक न एक दिन त समाधान गर्नु छ यसलाई।
मैले बारम्बार यही कुरा गरेको छु,
हजुर
एउटै समाधान भनेको न्यायोचित निर्णय। बस न्यायोचित निर्णय यदि गरियो भने, चाहे त्यो प्राधिकरणले गरोस्, चाहे त्यो मन्त्रालयले गरोस्, चाहे त्यो सम्माननीय प्रधानमन्त्री कार्यालयले गरोस्, चाहे त्यो अदालतले गरोस्, न्यायोचित निर्णय गरियो भने समाधान भइहाल्छ।
हजुर,
त्योभन्दा बाहेक अरू केही पनि छैन।
समाधान भइहाल्छ।